विशेष खालको भिडियो भनेर मैले भनेको थिएँ नि, आज चाहिँ हामी गाउँ जाँदैछौँ। भोलिबाट नयाँ वर्ष 2082 लाग्दैछ। नयाँ वर्ष
म र बाबु पिङ खेल्दैछौँ गाइस। हेर्नुहोस्, त्यो पहिलाको विगतको कुरा अब भइसक्यो, जे हुनुभयो त्यसलाई चाहिँ नसम्झिनु होला। अब हामीतिर कहिले कसो ठक्कर पनि आउँछ,
विगत त्यस्तै हो, कहिलेकाहीँ कहिले दुःख कहिले सुख होइन। विशेष गरी अब त्यस्तो बिगारिदिने मान्छेहरू धेरै हुन्छ है, अनि त्यही भएर पनि।
ठक्कर पनि आयो अनि त्यसमा क्षमा माग्छौँ। अनि
हेलो गाइज, नमस्ते नमस्कार। म तेज बिसी र तेज बिसी अफिसियल युट्युब च्यानल हेरेर बस्नुहुने सबैमा हार्दिक नमस्कार छ। के कस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ व्यस्त मस्त रहनु होला भन्न चाहन्छु भने आज पनि धेरै दिनपछि, धेरै समयपछि नयाँ दिन नयाँ भिडियोको साथमा तपाईँहरूको माझमा आइसकेका छौँ र के कस्तो लाग्छ हाम्रो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर माया गरिदिनु होला। अनि हाम्रो भिडियो र हाम्रो च्यानललाई पनि धेरैले सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला भन्न चाहन्छु भने आज चाहिँ विशेष खालको भिडियो हुनेवाला छ, तपाईँहरूमा देखाउनेछौँ, हेर्दै गर्नुहोला है त। विशेष खालको भिडियो भनेर मैले भनेको थिएँ नि, आज चाहिँ हामी गाउँ जाँदैछौँ। फाइनल्ली छोरो र बुढी यता हाई भनिदेऊ, हाई छोरो। हामी चाहिँ गाउँ जान लागेको होइन। तेज बिसीका बुढाबुढी किन गाउँ गए भनेर भन्नुहुन्छ होला, त्यो चाहिँ हामी पछि भन्नेछु, केही समयपछि। हामी चाहिँ आज गाउँ जान लाग्छु। खासमा भोलि पर्सि निपर्सितिर जाम्ला भनेको, इमर्जेन्सी परेर चाहिँ हामी आजै जान पर्ने भएको छ। हामी यहाँ पुग्यौँ होइन, खाजा खाँदैछौँ, बुढी यहाँ छ। गाइज हामी चाहिँ अहिले भर्खर अत्तरिया पुग्यौँ, लगभग 4 बजे। हिजो हामी 3 बजे निस्केको है रुमबाट, त्यतिखेरसम्म निस्केको, अहिलेसम्म यहाँ। ओ my God, बाबुलाई कस्तो गाह्रो भएको, गर्मी लास्टै छ है यहाँ। कतिजना आउनु भएको यतातिर होइन, काफल पनि पाकेको रहेछ। भरे भोलितिर अब आफ्नै गाउँतिर गएर म त्यसको पनि भिडियो बनाएर तपाईँहरूलाई पठाउने छु है। आउँदाखेरि नजिक हुनेहरूलाई ल्याइदिउँला। अनि सबैजनाले हाम्रो ब्लगलाई हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। अहिले चाहिँ हामी अटोमा छौँ। ल गाइज, यहाँ बुढी छ, म छु, सबै छौँ हामी।
खै भाइ, खै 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 फुक्का।
गाइज हामी चाहिँ हिजो भिडियो हाल्ने भनेको थियौँ र हिजो चाहिँ भिडियो हाल्न पाएनौँ, किनभने हिजो हामी ढिलो पुग्यौँ अनि बाबुलाई पनि गाह्रो भएको थियो, त्यस कारणले हामीले चाहिँ भिडियो हाल्न पाएनौँ। अनि दिदीकोमा छौँ हामी चाहिँ अहिले, बाबु र अनि तुलसी चाहिँ उता मस्त पिङ खेल्दैछन्। यता पुरै घरमै यस्तो सुविधा बनाउनु भएको छ, एकदमै धेरै खुसी लाग्यो। आज चाहिँ हामी एकदमै तपाईँहरूको माझमा एकदम राम्रो भिडियो लिएर आउँदैछौँ, सबैजनाले हेरिदिनु होला। अनि नयाँ वर्ष 2081 साल अब आजको अन्तिम दिन र भोलिबाट नयाँ वर्ष 2082 लाग्दैछ। नयाँ वर्ष 2082 सालको सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सबैको जीवन सुखमय बितोस् भन्न चाहन्छु भने आज चाहिँ हामी एकदमै खुसी छौँ। अनि तुलसीलाई चाहिँ कस्तो लागिरह?
धेरै खुसी लागेको गाउँ आएछौँ दिदीकोमा। म र बाबु पिङ खेल्दैछौँ गाइस। हेर्नुहोस्,
यिनीहरू चाहिँ पिङ खेल्दैछन्। यता बहिनी त यहाँ देखिन मानेको छैन।
बहिनी लाज मानिदिनु भएको। अनि यहाँ एउटा हाम्रो काले सर पनि हुनुहुन्छ, एन्डोनिकसलाई मजा भन्नु भएको। एन्डोनिकस भन्ने केटा धेरै खुसी लाग्यो त। गाडीमा आउँदाखेरि बमिट भयो, लास्टै गाह्रो भएको थियो।
ल ल अब भन।
अहिले चाहिँ मजा छ हामीलाई। अब एक दुई दिनमा हामी फर्किन्छौँ गाउँ नै काठमाडौँ।
हामी चाहिँ काम विशेष ल्याएका छौँ। काम विशेष चाहिँ हामी केही समयमा मात्रै भन्छौँ, अहिले भन्दिनौँ। काम सफल हुनलाई छ टाइम छ अझै, त्यसैमाथि बाबुलाई पनि सन्चो छैन होइन, त्यही भएर अनि काम सफल होस्।
हाम्रो एन्डोनिकसलाई
हामी चाहिँ बहिनी, दिदी बहिनी पनि छ यहाँ हाम्रो, म देखाउने छु अहिले।
त्यही भएर आएको, नत्र आउँथेनौँ हामी।
अनि सबैजनाले हाम्रो भिडियो चाहिँ एकदमै हेरिदिनु होला, माया गरिदिनु होला। यता बहिनी त पुरै मेरो आफ्नै बहिनी है,
साथ सपोर्ट दिनु होला, पहिला जस्तो माया गरिदिनु भएको थियो अनि अझै पनि यस्तो धेरै माया गरिदिनु होला।
सबैजनाले साथ सपोर्ट दिनु होला।
त्यो पहिलाको विगतको कुरा अब भइसक्यो, जे हुनुभयो त्यसलाई चाहिँ नसम्झिनु होला। अब हामीतिर कहिले कसो ठक्कर पनि आउँछ,
विगत त्यस्तै हो, कहिलेकाहीँ कहिले दुःख कहिले सुख होइन। विशेष गरी अब त्यस्तो बिगारिदिने मान्छेहरू धेरै हुन्छ है, अनि त्यही भएर पनि
ठक्कर पनि आयो, अनि त्यसमा क्षमा माग्छौँ। अनि तपाईँहरूले भन्नुहुन्छ
सबैजनाले, अनि विशेष गरी रोशन दाई अनि माया आन्टी अनि मेरो धर्म मम्मी अनि नारायण थानको आमा अनि यसै गरी सबैजना रितिका दिदीहरू, सीमा दिदीहरू, मनु दिदीहरू अनि हाम्रो अन्जु दिदीहरू सबैलाई सम्झिन चाहन्छु। र किनभने हाम्रो अनिता पत्रकार अनिता पुराकोटी दिदी अनि हाम्रो आशिष दाई, किनकि उहाँहरूले पनि मेरो युट्युब च्यानलको लागि धेरै हेल्प गर्नुभएको छ र युट्युब च्यानलको फाइनली पिनकोड नम्बर पनि आइसकेको छ। धेरै धेरै ह्याप्पी छौँ। सबैजनाले हाम्रो भिडियोलाई हेर्दै गर्नुहोला। हामी फेरि अरू भागहरू देखाउनेछौँ। खै अलिकति हल्ल्यो नि त पिङमा।
ए इन्डोनिकस धेरै सबैजना माया गरिदिनु होला। यस्तो नभन्नु होला फेरि बुढाबुढी मिलेर पैसा कमाउने बाटो अनि यता रोएर बुढी भन्नु नभन्नु, त्यस्तो सबैलाई पर्छ, त्यो अब छोडिदिनु होला। अब हाम्रो नयाँ सुरुवात हुँदैछ गाइस।
सबैले हेरिदिनु होला।
हामी जति गरे नि अब हामी दुईजना छुट्ने छैनौँ। बाबुको लागि भए पनि हाम्रो मेरो इन्डोनिकस छ, त्यसको लागि चाहिँ धेरै सबैले माया गरिदिनु होला। माया पनि गरिदिनु भएको छ, त्योभन्दा अझै धेरै माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला,
अलि भिडियो लामो बन्न सक्छ तर पनि केही छैन, हेर्नु होला है।
हेर्दै गर्नु होला हाम्रो भिडियो। पहिला जस्तो माया गर्नुभएको थियो त्यस्तै गरिदिनु होला।
बाई बाई भन्न मिलेन। पनि पाल्नु भएको छ यतातिर। भान्जा भान्जा यता कुखुरा पनि पाल्नु भएको। गाइज यतातिर दिदीहरूको बारी चाहिँ धान गहुँहरू काटिसकेको छ होइन। अब यो चाहिँ तराई हो। अनि हामी चाहिँ अब भोलि या पर्सितिर चाहिँ उता जान्छौँ के गाउँतिर। उतातिर पुरै गाई भैँसी सबै पाल्नु भएको छ, जनावरहरू छन्। यो चाहिँ दिदीहरूको बारी हो तर काटिसक्यो। यता आँपहरू पनि पाउँछ है, आँपहरू छैन फलेको तर पाउँछ। म सबै कुराहरू देखाउने छु र विशेष गरी त हामी कामले आएको मै हो। दिदीको घर चाहिँ विशेष गरी निर्माण राम्रोसँग गर्नुभएको छैन, प्लास्टरहरू गर्नु बाँकी नै छ। अनि उहाँहरू प्रायः जस्तो इन्डियातिर बस्नुहुन्छ नि त, त्यही भएर मेन रोडमै हो। अनि तुलसी गुरुङ यता, भान्जा पनि त्यहाँ, अनि बाबु पनि त्यहाँ छ। पुरै टिकटक बनाउँदै बसेछ तुलसी चाहिँ, टिकटक बनाउँदै हो।
हजुर
हेलो छोरो। ऊ भान्जा पनि त्यहाँ,
इन्डोनिकस अझ त बाउ नभइकन बस्दैन गाइस।
भान्जा। त्यही हो गाइज होइन। अब सबै कुराहरू चाहिँ मैले उताबाट पनि देखाउँदै आएको थिएँ र यता पनि अलिअलि तपाईँहरू माझ भिडियो आजको लागि चाहिँ प्रस्तुत गरेका छौँ। अब भोलिका दिनहरूमा के के हुन्छ सबै कुराहरू जानकारी गराउँदैछौँ। अनि सबैजनाले हाम्रो भिडियोलाई हेरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला भन्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु। कृपया स्वीकार दिनु होला। नमस्कार।